Class 11 finance, unit 9, सामूहिक लगानी कोष, निवृत्ति भरण कोष र अन्य वित्तीय सेवा कम्पनीहरू। यो च्याप्टरको न्युमेरिकल प्रब्लमको क्वेसनहरू सल्भ गर्छौँ, जसमा हाम्रो यो रहेको छ। यसमा हामी खास यसमा पढ्नुपर्ने भनेको सेयर मार्केट रिलेटेड क्वेसनहरू हुन्छ। यसमा सेयर मार्केट रिलेटेड जस्तै म्युचुअल फन्ड भयो, पेन्सन फन्ड भयो, अन्य सेयर मार्केट कम्पनीहरू भयो, तिनीहरूको बारेमा पढ्नुपर्ने हुन्छ हामीले। अब जस्तै यसमा छ तपाईँको इम्पोर्टेन्ट फर्मुलामा फर्स्टमा छ नेट एसेट्स भ्यालु है। यो नेट एसेट्स भ्यालु निकाल्नको लागि हाम्रो फर्मुला रहेको छ total assets minus liabilities divide by number of share, यानि कि यसको एन्सर रुपिजमा आउँछ, रुपिज यो पर सेयर हुन्छ। जति आउँछ एन्सर त्यो के हुन्छ, एउटा सेयरको हुन्छ है। Total assets minus total liability divide by number of outstanding share, कति सेयर छ त्यो कम्पनीको त्यति सेयरले भाग गर्दाखेरि के हुन्छ, एनएभी आउँछ, नेट एसेट्स भ्यालु आउँछ। त्यसपछि छ टोटल एसेट्स कसरी निकाल्ने। टोटल एसेट निकाल्नको लागि टोटल सेयर सङ्ख्यालाई मार्केट प्राइसले गुणा गर्दाखेरि आउने गुणनफललाई के भनिन्छ, टोटल एसेट्स भनिन्छ। त्यस्तै छ नेटवर्थ। नेटवर्थ अब कसरी निकाल्ने, total assets minus total liabilities। Total एसेट्सबाट total liabilities घटायो भने net assets sorry net worth आउँछ, नेटवर्थ आउँछ। त्यस्तै selling price after load fee, load fee बापत लोड फी पछिको सेलिङ प्राइस निकाल्न छ भने त्यसको लागि एनएबी प्लस एनएबी गुणन इन्टु 1 प्लस लोड फी। त्यस्तै एचपिआर निकाल्न छ भने NAV 1 minus NAV 0 plus CG 1 plus DIV 1 divide by NAV 0। अर्थात् एचपिआर भनेको के हो, holding period return, holding period return। त एनएबी 1 भनेपछि net assets value at the end, net assets value at the beginning NAV 0, CG 1 भनेपछि क्यापिटल गेन, डिआइभी 1 भनेपछि डिभिडेन्ड इन्कम। यो फर्मुलाहरू भयो हैन। त्यसपछि अरू पनि फर्मुला छ यसमा, अरू फर्मुला के के छ हेरौँ। अफरिङ प्राइस निकाल्न पर्यो भने NAV multiply 1 plus front from end load fee, front यो फ्रन्ट होला है साथी, यो फ्रन्ट हो, यो मिस्टेक भएछ, यो फ्रन्ट FRONT है, यो फ्रन्ट हो। त्यसपछि एनएबी फेरि निकाल्न छ भने हैन, अब एनएबी फेरि निकाल्न छ भने एउटा फर्मुला के भयो, total assets minus total liability divided by number of outstanding share, त्योबाट निकाल्न सकिन्छ। र अर्को फर्मुला के छ एनएबी निकाल्नको लागि, offering price divided by 1 plus front end load फीबाट के गर्न सकिन्छ, एनएबी निकाल्न सकिन्छ। अर्को छ रिटर्न अन इन्भेस्टमेन्ट आरओआई निकाल्न छ भने NAV 1 minus NAV 0 divided by NAV 0, यसरी गर्दाखेरि के निकाल्न सकिन्छ, रिटर्न अन इन्भेस्टमेन्ट। यो भयो इम्पोर्टेन्ट फर्मुलाहरू। अब हामी एउटा क्वेसन सल्भ गर्छौँ, जुन क्वेसन यस प्रकार रहेको छ, Suppose a mutual fund has total assets worth rupees 2 lakh। एउटा म्युचुअल फन्डसँग के छ, 2 लाखको सम्पत्ति छ र total liabilities amounting rupees 20,000। Find the net asset value if the fund has 10,000 share outstanding भनिरहेको छ हैन। त म अब के गर्छु, यसको गिभन सार्छु, ठिक छ, यसको गिभन सार्छु। क्वेसन नम्बर 1 भयो, क्वेसन नम्बर 1 भयो गिभन। पहिले यहाँ सोल्युसन लेख्ने हैन। गिभनमा अब के के छ, suppose a mutual fund has total assets अब के लेख्ने यहाँ? टोटल एसेट्स, यो हुन्न है, total assets rupees 2 lakh and total liabilities rupees 20,000 and number of outstanding share 10,000 shares। ठिक छ। अब हामी के निकाल्नु पर्ने छ हामीलाई? Now net assets value, जसलाई सर्ट फर्ममा छोटकारीमा भन्छ एनएभी, जसको फर्मुला हुन्छ total assets minus total liabilities divide by number of outstanding shares। Okay, total assets 2 lakh, total liabilities 20,000 and outstanding share is 10,000 shares। त 2 लाखबाट 20 घटाउँदाखेरि 1,80,000 डिभाइडेड बाई 10,000 गर्दाखेरि 3 0, यो कट, यो पनि कट, कति आउँछ? रुपिज 18 रुपियाँ, होइन? यो के हुन्छ? पर सेयर हुन्छ। यानि कि एउटा सेयरको भ्यालु कति भइरहेछ? 18 रुपियाँ भइरहेछ। एउटा सेयरको भ्यालु 18 रुपियाँ भइरहेछ है। यो भयो हाम्रो फर्स्ट क्वेसन है। त्यस्तै गरी एउटा अर्को कम्पनी छ, होइन? एउटा अर्को कम्पनी छ, सरी, एउटा अर्को क्वेसन छ। क्वेसन के के छ, म क्वेसन सारिदिन्छु यहाँ, होइन? जस्तै हेर्नु होला, क्वेसन म आफै सारिदिन्छु। सेक्युरिटिज, त्यसपछि छ नम्बर, त्यसपछि छ मार्केट प्राइस। ठिक छ, यो दिएको छ। के के दिएछ? Securities, number, market price. अब सेक्युरिटिज कुन छ एउटा? मेगा, त्यसपछि आरएमडिसी, त्यसपछि छ सानिमा बोन्ड। यो सेक्युरिटिज भयो। मेगाको कति सेयर? 2500, आरएमडिसीको 1000 सेयर्स र सानिमा बोन्डको 500 सेयर र मार्केट प्राइस 200, 650 र 980 छ है। के के दिएछ क्वेसनमा हामीलाई? सेक्युरिटिज दियो। मेगाको कति, मेगा सेक्युरिटिजको कति छ नम्बर सेयर? 2500, मार्केट प्राइस कति छ? 200। त्यस्तै आरएमडिसीको 1000 सेयर छ जसको मार्केट प्राइस 650, सानिमा बोन्डको 500 सेयर छ जसको प्राइस छ 980 रुपियाँ। त अब के भन्छ? त्यसपछि अर्को छ गिभनमा दिएको number of outstanding share. Number of outstanding share कति छ? 1 लाख। ठिक छ। अब हामीलाई फर्स्टमा सोधेको छ ए नम्बरमा, what is total assets value of portfolio? What is total assets value, यानि कि total assets, what is Total assets value of portfolio, यानि कि के यसमा निकाल्नु पर्ने छ? टोटल एसेट्स, म यसले टिए भन्न सक्छु है, टोटल एसेट्स, ठिक छ। टोटल एसेट्स निकाल्न भनेछ हामीलाई, टोटल एसेट्स। त यसको टोटल एसेट्स निकाल्दाखेरि हामीले के के गर्न पर्छ? मैले यहाँ लेखेँ सेक्युरिटिज, ठिक छ। त्यसपछि यहाँ लेखेँ नम्बर, फेरि यहाँ लेखेँ मार्केट प्राइस, फेरि यहाँ लेखेँ total market value, total market value. Securities हाम्रो पहिला कुन छ? मेगा, त्यसपछि छ आरएमडिसी, त्यसपछि छ सानिमा बोन्ड, हैन। अब यसको नम्बर अफ सेयर हामी लेखिहालौँ, 2500, 1000 अनि 500। यो दिएको छ हामीलाई। यसको मार्केट प्राइस कति छ? 200, 650 र 980। यो मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 50,000, अनि यो के हुन्छ? 6,50,000। त्यसपछि यो कति हुन्छ? 4 लाख कति हुन्छ? 90,000, हैन। त्यस्तै यो भयो 4,90,000। र अर्को छ सिडी। सिडी भनेपछि सर्टिफिकेट अफ डिपोजिट। डिपोजिट गरेको पैसा कति छ? 1,50,000। म बताउँछु कसरी भयो यो। यहाँ हेर्नु होला, क्वेसनमा यहाँ भनेको छ, beside the fund also has certificate of deposit worth rupees 1,50,000। यो भयो र यिनीहरूको यो नम्बर अफ सेयर्स भयो, मार्केट प्राइस भयो, मल्टिप्लाई गरेर मैले पैसा यहाँ राखेको छु, हैन। त्यो र यो जोडेर टोटल जोडेर के हुन्छ? नेट एसेट्स भयो, सरी टोटल एसेट्स आउँछ। त अब यो टोटल जोडेँ मैले, कति आउँछ? 17,90,000 आउँछ होला। एउटा मिस्टेक भएछ है, यो 5 लाख हुन्छ, 25 दुना 50, चारवटा जिरो, ठिक छ, 5 लाख हुन्छ। यो 5 लाख हुन्छ भने जिरो यहाँ हुन्छ, 5 लाख यो भयो, 6 5 11 लाख, 11 4 15 लाख, 15 16 लाख 40, 50 90 17, 17,90,000 हुन्छ यो। यो 17,90,000 भनेपछि के हो यो? टोटल एसेट्स भ्यालु, ठिक छ। यसरी हामी टोटल एसेट्स भ्यालु निकाल्न सक्यौँ। अब हामी अर्को हेर्छौँ, बी नम्बरमा के सोधेको छ। बी नम्बरमा हामीलाई सोधेको छ what is the net worth if the के सोधेको छ बी नम्बरमा? What is the net worth, what is the net worth if its total liabilities is rupees 80,000। के निकाल्न छ हामीलाई? के भनेछ निकाल्नलाई? नेटवर्थ कति छ रे? नेटवर्थ कति छ? यदि यसको लाइबिलिटिज यति छ भने, 80,000 छ भने यसको नेटवर्थ कति हुन्छ? त म तपाईहरुलाई पहिल्यै बताइसकेको छु नेटवर्थको फर्मुला के हुन्छ। यहाँ हेर्नुहोला, नेटवर्थको फर्मुला हुन्छ total assets minus total liabilities। त टोटल एसेट्स हामीले भर्खरै निकालेको हैन, टोटल एसेट्स हामीले के गरेको भर्खरै निकालेको कति छ? 17,90,000। 17,90,000 छ कि टोटल एसेट्स। टोटल एसेट्स छ 17,90,000। त यसको नेटवर्थ निकाल्दाखेरि हामी लेख्छौँ यहाँ net worth equal to total assets minus total liabilities। ठिक छ। टोटल एसेट्स कति छ? 17,90,000 माइनस 80,000 कति आउँछ? 17,10,000। नेटवर्थ कति छ? 17,10,000। त्यस्तै गरी सी नम्बरमा हामीलाई सोधेको छ, सी नम्बरमा के सोधेको छ? What is net assets value of the fund? What is net assets value of fund? ठिक छ, यानि कि एनएभी निकाल्न छ है। त एनएभी अब हामीले थाहा भइसकेको छ, एनएभी को फर्मुला के हो साथीहरू हैन, हामीले थाहा भइसकेको छ, हामी जानकार भइसकेका छौँ। Total assets minus total liabilities divide by number of outstanding share। त टोटल एसेट्स हामीले भर्खरै कति निकालेको? 17,90,000। टोटल लाइबिलिटिज हाम्रो कति छ? 80,000 हैन। त्यस्तै नम्बर अफ सेयर अब कति छ त म देखाइदिन्छु तपाईहरुलाई। हाम्रो नम्बर अफ सेयर यहाँ हेर्नु होला, नम्बर अफ आउटस्ट्यान्डिङ सेयर कति छ? 10,000, सरी 1 लाख छ हैन। 1 लाख हाम्रो आउटस्ट्यान्डिङ सेयर छ हैन, 1 लाख छ, 1 लाख। ठिक छ। त अब यो माथिको कति भयो? 17,10,000 डिभाइड बाई 1 लाख गर्दाखेरि तीनवटा जिरो एउटा जिरो कट्यो हैन, यानि कि 17 रुपियाँ 10 पैसा, 17 रुपियाँ 10 पैसा यो पर सेयर है। नेट एसेट्स भ्यालु यसको के छ? 17 रुपियाँ। अच्छा साथीहरूले, म तपाईँलाई एउटा यहाँ कुरा यहाँ बताउन चाहन्छु। यो 17,10,000 र 17,10,000 यो भ्यालु कसको हो? नेटवर्थको होइन। यानि कि एनएभी निकाल्नको लागि अर्को फर्मुला के हुन सक्छ? Net worth divide by number of outstanding share। यो पनि हुन्छ एउटा फर्मुला। नेटवर्थलाई नम्बर अफ सेयरले भाग गरेर आउने जुन भागफल हुन्छ त्यो के हो? एनएभी हो। एउटा यो पनि हुन सक्छ फर्मुला हैन। ल त यो भयो हाम्रो क्वेसन। म देखाइदिन्छु तपाईँलाई क्वेसन, सबभन्दा इम्पोर्टेन्ट छ क्वेसन, हेर्नु होला। क्वेसन के छ भने यहाँ दिएछ the portfolio of an open ended company 31st June is an under। के के दिएछ? तीनवटा कम्पनी दिएछ जसको सेयरहरू सङ्ख्या दिएछ र त्यसको सेयरको के छ? मार्केट प्राइस दिएको छ। र यति दिइसकेपछि के भन्छ? Beside the fund has also CD, CD भनेपछि certificate of deposit ₹1,50,000 and the fund has 1 lakh share outstanding भन्छ हैन। सेयर कम्पनीसँग के छ? 1 लाख सेयर आउटस्ट्यान्डिङ छ भन्छ। त्यसपछि ए नम्बरमा के निकाल्न छ? Total assets value of portfolio। त्यो पोर्टफोलियोको टोटल एसेट्स निकाल्न छ। टोटल एसेट निकाल्नको लागि हामीले के गर्यौँ? यो तीनवटा कम्पनीको सेयर सङ्ख्यालाई मार्केट प्राइसले भाग गरेर टोटल त्यो निकाल्यौँ र यो जुन सिडी छ, सर्टिफिकेट अफ डिपोजिट, यसले पनि जोडेर टोटल 17,90,000 आयो, त्यो हामी गऱ्यौँ। त्यसपछि यहाँ फेरि के भन्छ, बी नम्बरमा नेटवर्थ निकाल्न भनेछ। त नेटवर्थको फार्मुला हामीलाई थाहा छ, total assets minus total liabilities हो। र हाम्रो टोटल एसेट्स 17,90,000 आएको थियो, जसबाट 80,000 घटाएर हामी के गऱ्यौँ, 17,10,000 लेख्यौँ। त्यसपछि फेरि what is net assets value C नम्बरमा सोध्यो। त नेट एसेट भ्यालु फर्मुला हामीलाई थाहा छ, total assets minus total liabilities divide by number of share हो। त 17,10,000 डिभाइड बाई 1 लाख गर्दाखेरि 17 रुपियाँ 10 पैसा आयो एनएबी। त यसरी हामी यो सल्भ गर्न सक्यौँ। अहिलेसम्म हामी यो सिक्यौँ कि एनएभी कसरी निकाल्ने। अहिलेसम्म हामी के सिक्यौँ? अहिलेसम्म हामी सिक्यौँ एनएभी कसरी निकाल्ने, होइन? म तपाईँले बताइदिन्छु हामी के के सिकेको। एक नम्बर, एनएभी कसरी निकाल्ने। दोस्रो नम्बरमा हामी के सिकेको साथीहरू? दोस्रो नम्बरमा हामी के सिक्यौँ? टोटल एसेट्स निकाल्ने, टोटल एसेट्स कसरी निकाल्ने। त्यसपछि नेट वर्थ कसरी निकाल्ने। तीनवटा कुरा चाहिँ हामी सिक्यौँ आज। यो एनएबी निकाल्ने कसरी, टोटल एसेट कसरी निकाल्ने र नेट वर्थ कसरी निकाल्ने। अब हामी जान्छौँ अर्को क्वेसनतर्फ। अर्को क्वेसनतर्फ। अर्को क्वेसन हाम्रो छ, हेर्नु होला अर्को क्वेसन। ल, हाम्रो अर्को क्वेसन के छ? Suppose a mutual fund contain 500 share of Sanima Bank. Sanima ब्याङ्कको कति सेयर रे? 500। Currently trading at rupees 350. त्यसको सेयर प्राइस कति छ? 350। त्यसपछि 200 shares of Soaltee Hotel currently trading at rupees 450. 200 कितक सोल्टी होटलको 450 रुपियाँ जसको मार्केट प्राइस रहेको छ। And 600 share of Chilime Hydro, Chilime हाइड्रोको 600 shares जसको मार्केट प्राइस रहेको छ 600। The mutual fund has no liabilities and 15,000 share outstanding held by investor, होइन? त्यो भनेछ। त हामीलाई यहाँ रिक्वायर्डमा के भनेछ हेर्नु त। रिक्वायर्डमा के भनेछ हामीलाई? Calculate NAV, calculate NAV, calculate NAV if Sanima share price increase to 400, Soaltee share price increase to 500 and Chilime share price increase to 650, 650। Share price, तिनवटै कम्पनीको सेयर प्राइस बढेको छ भने एनएभी निकाल्ने भनेर भनिरहेको छ, होइन? अब हामी के गर्छौँ? क्वेसनको चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ, स्क्रिनसट लिनु होला। अब हामी क्वेसन सल्भ गर्छौँ है। अब हामी क्वेसन सल्भ गर्छौँ। अब क्वेसन सल्भ गर्छौँ हामी। त हामीलाई निकाल्न के छ? हामीलाई निकाल्न छ, म सोल्युसन लेखेँ र गिभन लेखेँ। क्वेसन नम्बर यो हाम्रो 3 हो है। हामीलाई फर्स्टमा के चाहियो? एनएभी चाहियो, होइन? हामीलाई ए नम्बरमा त सोधेको यही हो। त एनएभी को फर्मुला के हुन्छ? Total assets minus total liabilities divide by number of outstanding share. त टोटल एसेट्स चाहियो पहिला हामीलाई है। त टोटल एसेट्स, मैले के भनेको थिएँ? टोटल एसेट्सको फर्मुला के हुन्छ? Number of share into market price. त सानिमाको 500 सेयर छ जसको मार्केट प्राइस 350। त्यसपछि सोल्टी होटलको 200 सेयर छ जसको मार्केट प्राइस 450। त्यसपछि चिलिमे हाइड्रो कम्पनीको कति छ? 600 सेयर छ र त्यसको प्राइस पनि 600 नै छ है। अब यो दुईवटा हामी यो दुईटा हामी मल्टिप्लाई गरौँ। 500 इन्टु 350, 1,75,000। त्यस्तै 45 दुना 90, 90,000। 6 छको 36, 3,60,000। अब यो टोटल जोड्दाखेरि हुन आउँछ 6,25,000 है। त टोटल एसेट्स आयो र टोटल लाइबिलिटिज हामीलाई थाहा छ। कम्पनीले अलरेडी के भनिदिएछ? The company has no liabilities, the company has no liabilities, यानि कि लाइबिलिटिज इक्वल टु 0। त अब हामी एनएबीको फर्मुला लगाउँछौँ। Total assets minus total liabilities divide by number of outstanding share. Total assets 6,25,000 minus 0 अनि आउटस्ट्यान्डिङ सेयर 15,000, 6,25,000 डिभाइड बाई 15,000 है। अब 6,25,000बाट 15,000 भागा गर्दा आउँछ तपाईँको 41 रुपियाँ 67 पैसा पर सेयर है। यो जुन प्राइस आउँछ एनएबीको जुन भ्यालु आउँछ त्यो पर सेयर हुन्छ कि, त्यो पर सेयर हुन्छ। ठिक छ। ल, ए नम्बरको भयो। अब बी नम्बरमा फेरि के भन्छ? बी नम्बरमा के भन्छ हामीलाई? बी नम्बरमा के भन्छ हामीलाई? अब हेर्नुहोस् के भनिरहेको थियो अघि कि calculate NAV if Sanima price increase to 400 रे। के गर्ने, के भन्छ क्वेसनले बी नम्बरमा? Calculate NAV if Sanima share price increase to rupees 400, यानि कि पहिला सानिमाको प्राइस कति छ? 350, सोल्टी होटलको प्राइस छ 450 र चिलिमे हाइड्रोको छ 600, यानि कि यो बढेर 400 भयो, यो बढेर 500 भयो, यो बढेर 650 भयो, त्यो भन्न खोजिरहेछ। त त्यस्तो भयो भने हामीलाई थाहा छ अब टोटल एसेट्स निकाल्ने। पहिला टोटल एसेट्स, सेयर सङ्ख्या उति नै छ, 350को भयो 400 र 200को भयो 500 र 600को भयो 650। अब यो मल्टिप्लाई अप्लाई गरौँ, 5 चौका 20 र चारवटा जिरो, यो भयो 2 लाख, 5 दुना 10, चारवटा जिरो, 1 लाख भयो। ठिक छ। र यो छ, यो कति हुन्छ? यो 600 इन्टु 600 इन्टु 650, 3,90,000, 3,90,000। यसको अब हुन्छ 3,90,000 प्लस 1 लाख प्लस 2 लाख, 6,90,000 प्राइस भयो है यसको, अरे सरी टोटल एसेट्स भयो। र यसमा पनि Total liabilities equal to rupees 0 भयो, हैन? अब यसको एनएभी निकाल्दाखेरि नेट एसेट्स भ्यालु है, total assets total divide by number of share outstanding। Total assets 6,90,000, 0 liabilities र नम्बर अफ सेयर्स उति नै हो 15,000, ठिक छ। त 6,90,000 डिभाइड बाई 15,000, यो भाग गर्दै गरी कति आउँछ? रुपिज 46 पर सेयर है, रुपिज 46। त यो भयो हाम्रो बी नम्बरको। आज हामी तीनवटा कुरा सिक्यौँ, के के? NAV calculation, total assets calculation and net worth calculation। तीनवटा कुरा आज हामी सिकेछौँ, ठिक छ। आजको हाम्रो लर्निङ के छ, म यहाँ तल लेखिदिउँ फेरि। टुडेज लर्निङ, आजको सिकाइ, 1 नम्बर, 3 नम्बर, एनएभी क्यालकुलेसन, त्यसपछि total assets calculation, net worth calculation। यो तीनवटा कुरा आज हामी सिकेछौँ, NAV calculation, total assets calculation र नेटवर्थ क्यालकुलेसन, जुन यो एक्जामको पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ साथीहरू। त्यही भएर भिडियोलाई एकदमै राम्ररी हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला, पुरा हेर्नुहोला र नबुझेको खण्डमा कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला। हस्त साथीहरू, धन्यवाद। भेटौँला फेरि अर्को भिडियोमा।